मुस्लिम समुदायको पहिचान र अधिकार प्राप्तिको लागि राजनैतिक संगठन नेपाल मुस्लिम इत्तेहाद संगठन हो। हाम्रो पार्टी नेकपा एमाले पार्टीको जनवर्गीय संगठनको रूपमा 2048 सालमा स्थापित भएको नेपाल मुस्लिम इत्तेहाद संगठन विभिन्न खाले आरोह अवरोह पार गर्दै पार्टीको सिद्धान्त, नीति, विचार र समुदायसम्म पुर्याउने काम अनवरत रूपमा गर्दै आइरहेको छ। संगठनले मुस्लिम समुदायको पक्षका पैरवी गर्ने, पक्षधरका विषयमा काम गर्ने, समुदायको हित र समुदायको अधिकारका लागि वकालत गर्ने संगठन हो। संगठनले आफूभित्र राजनीतिक, सामाजिक, आर्थिक पक्षमा बहसहरू चलाई समुदायका हक अधिकार सदनदेखि सडकसम्म पुर्याउने कार्य पनि गरिरहेको छ। केही दशक पहिला कम्युनिस्टहरूले धर्म मान्दैनन् भन्ने व्यापक भ्रम फिजाइएकोले कम्युनिस्ट पार्टीप्रति समुदायको आकर्षण कम भएको तथ्य पनि थियो। मार्क्सवादको प्रकाशमा जाबजाको मौलिक सिद्धान्तका आधार त्यसलाई चिर्ने काम समेत गरेको छ। पार्टीले गरेका कामले आज हाम्रो सङ्गठन र पार्टी गरिब, विपन्न र अल्पसङ्ख्यक समुदायको एकमात्र राजनीतिक शक्तिको रूपमा स्थापित भएको तथ्य सर्वस्वीकार्य छ। आजको मितिसम्म आइपुग्दा साङ्गठनिक गतिविधिबाट सङ्गठनलाई अझ बलियो सशक्त बनेको छ। हाम्रो पार्टी नेकपा एमालेको मिसन 84 अभियान पूर्ण रूपमा सफल बनाउन लाग्ने प्रतिबद्धतासहित आगामी दिनमा सङ्गठनका परिभाषित जिम्मेवारी पूर्ण रूपमा पुरा गर्नेछौँ। अतः सङ्गठनको केन्द्रीय कमिटीको बैठकले पहिलो पटक सङ्गठनको महाधिवेशन सद्भावनगर नेपालगञ्जमा हुने जानकारी गराउन पाउँदा हामी हर्षित भएका छौँ। बाँकेवासीका लागि पनि यो खुसीको कुरा हो। केन्द्रीय अधिवेशन यही 82 वैशाख 20 र 21 गते नेपालगञ्जको मेरो प्लानेटमा हुँदैछ। यसका लागि सबै बाँकेवासीको सहयोग, सद्भाव र सहभागिताको लागि हार्दिक अपिल गर्दछौँ। केन्द्रीय अधिवेशनका लागि हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय अध्यक्ष राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। सो कार्यक्रममा वैचारिक नेता पार्टी महासचिव कामरेड शङ्कर पोखरेल विशेष अतिथिको रूपमा उपस्थित हुने जानकारी गराउन चाहन्छु। अधिवेशन सफल बनाउनका लागि 13वटा उपसमिति क्रियाशील रहेका छन्। अधिवेशनमा 42 जिल्लाबाट 600 प्रतिनिधिको सहभागिता रहनेछ। अधिवेशन सफल बनाउनका लागि पत्रकार, बुद्धिजीवी, बाँकेवासी, आम नागरिक, अन्य आस्थाका सङ्गठनलाई हार्दिक अपिल गर्दछु।